आजको भिडियोले कान्छी सिरियलको कथालाई बिल्कुलै नयाँ मोडमा पुर्याएको छ दर्शकवृन्द। एउटा यस्तो प्रमाण जसले सागरको जीवन बचाउन सक्छ, तर त्यही प्रमाण कान्छीको लागि सबैभन्दा ठुलो जाल पनि बन्न सक्छ दर्शकवृन्द। आखिर त्यो प्रमाण कसले ल्यायो, किन ल्यायो र किन कान्छीलाई एकान्त घरमा बन्दी बनाइयो? आजको भिडियोको अन्त्यसम्म हेर्नुभयो भने तपाईँ आफै भन्नुहुनेछ अब न्यायको घडी नजिक आइपुगेको छ।
नमस्ते तथा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल प्रेम टुके ब्लगमा यहाँहरू सबैलाई। यस च्यानल मार्फत तपाईहरूले नेपाली टेलिसिरियल कान्छीका विभिन्न एपिसोडहरूको समीक्षा तथा रिभ्यू हेर्दै आउनु भएको छ। आजको समीक्षा कस्तो लाग्यो, के सुधार गर्न सकिन्छ, कमेन्ट बक्समा एउटा सानो प्रतिक्रिया अवश्य लेखिदिनुहोला। ल अब सुरु गरौँ आजको कान्छीको समीक्षा।
साथीहरू, कथा सुरु हुन्छ यही क्षणबाट, जब एउटा अपरिचित युवक कान्छीको अगाडि आएर भन्छ, दिदी नआत्तिनुहोस्, मसँग तपाईँको श्रीमानलाई निर्दोष साबित गर्ने थुप्रै प्रमाणहरू छ। कान्छी पनि धेरै आत्तिरहेकी थिइन्। श्रीमानलाई बचाउने आशामा छटपटिएकी कान्छीको आँखामा फेरि आशाको किरण पलाउँछ। उनी एकछिन पनि ढिला नगरी त्यो युवकको पछि लाग्छिन्। उनको मनमा एउटै विश्वास हुन्छ, आज सागरलाई न्याय दिलाउने ढोका खुल्नेछ। उनी कल्पना पनि गरेकी हुँदैनन् कि त्यो बाटो न्याय होइन, एउटा खतरनाक षड्यन्त्रतर्फ जाँदैछ। यता एकान्त घरमा पुगेपछि कान्छी अचानक झस्किन्छिन्। अगाडि उभिएको मान्छे देख्ने बित्तिकै उनको अनुहारको रङ उड्छ। त्यही पुरानो साहु थियो घरबेटी पापी, जसले पहिलेदेखि नै उनको परिवारलाई दुःख दिँदै आइरहेको थियो। कान्छीले भन्छिन्, मेरो निर्दोष श्रीमानलाई फसाउने तैँले के सोचेको छस्? जतिपटक पनि मलाई फसाउन खोजिस् त्यति नै पटक आफै फसेको बिर्सिस्। तर अपराधी त्यो ठट्टा सम्झेर हाँस्छ दर्शकवृन्द। त्यहाँ त्यसले भन्छ, सागरलाई जेलबाट निकाल्ने प्रमाण चाहिन्छ भने त्यो मसँग मात्रै छ, अदालतमा गएर केही हुँदैन कान्छी। त्यसैले तिमीले मलाई खुसी पार्नुपर्छ, अनि मात्रै त्यो प्रमाण तिमीले पाउँछौ। कान्छी दृढ भएर जवाब दिन्छन्, मेरो श्रीमान निर्दोष हुनुहुन्छ, म तिमी जस्तो पापीको अगाडि कहिल्यै झुक्दिनँ म। तर अपराधीको योजना अझ खतरनाक भइसकेको हुन्छ दर्शकवृन्द। उसका मानिसहरूले कान्छीको हातमा रहेको मोबाइल खोज्छन् र उनलाई जबरजस्ती कोठाभित्र लगेर हात खुट्टा बाँधेर बाहिरबाट ढोका लगाइदिन्छन् दर्शकवृन्द। अब कान्छीसँग न प्रहरीलाई सम्पर्क गर्ने कुनै उपकरण छ, न प्रहरीलाई कुनै सूचना दिने कुनै उपाय छ, न परिवारलाई। उनी चिच्याउँछिन् मात्र, केवल चिच्याउँछिन्, बचाऊ बचाऊ, कसैले मलाई यहाँबाट निकाल्न सकिदिनुहुन्छ, कसैले मलाई निकालिदिनुहोस् यहाँबाट, मलाई आपत पर्यो भनेर कान्छी एक्लै चिच्याउँछिन्। तर त्यो घर यति एकान्त ठाउँमा हुन्छ दर्शकवृन्द कि उनको आवाज चार भित्र मात्रै सीमित हुन्छ, बाहिर जानै सक्दैन आवाज। अपराधी फेरि कान्छीको अगाडि आउँछ, उसको अनुहारमा दुष्ट मुस्कान हुन्छ।
नक्कली हाँसो हाँसेर त्यहाँ देखा पर्छ। उसले भन्छ, तिमी सागरलाई साँच्चै माया गर्छौ कान्छी? यदि गर्छौ भने एउटा मात्रै काम गर, कानुनी रूपमा सागरसँग डिभोर्स गरिदेऊ अनि मसँग विवाह गर, त्यसपछि मात्रै प्रमाण तिमीलाई दिनेछु। यो सुन्न साथ कान्छीको मुटु चरक्क चर्किन्छ दर्शकबिन। उनी फकानिँदै भन्छन्, मेरो श्रीमान नै मेरो संसार हुनुहुन्छ, म उहाँलाई कुनै हालतमा छोड्न सक्दिनँ। तर अपराधी झन् निर्दय बन्छ दर्शकबिन। तर अपराधी झन् निर्दयी बन्छ। उसले धम्की दिँदै भन्छ, यदि मानेनौ भने सागरलाई म जिन्दगीभर जेलमा सडाइदिनेछु। तैँले आफूलाई के सोचेकी छस् आइमै? यति बेला उता जेलभित्र सागर पनि बेचैन छन्। उनलाई बारम्बार कान्छीको यादले सताइरहेको छ। उनी सोचिरहेका छन्, कान्छु तिमी अहिले कहाँ छौ? मलाई बचाउन तिमी कति दुःख गरिरहेकी छौ होली है, कता कता भौतारिरहेकी छौ होली तिमी, मैले गर्दा तिमीले धेरै दुःख पाए कान्छु भनेर उनले एकदम सम्झिरहेका हुन्छन्। उनलाई थाहा छैन उनी बचाउन दौडेकी कान्छी आफै अपराधीको खाल्टोमा फँसेकी छिन् भनेर। उता घरमा सन्तोष, आमा र नयाँ घरबेटीको अर्को टकराव सुरु भइरहेको छ, अर्को तनाव सुरु भइरहेको छ। घरबेटीले तुरुन्तै मलाई घर भाडा बुझाउ नत्र तिमीलाई म बाहिर निकालिदिन्छु भनिरहेका छन्। घर भाडा तिर्ने पैसा छैन, सागर जेलमा छन्, उता कान्छी सम्पर्क विहीन छिन्। सबैको अनुहारमा चिन्ता मात्रै चिन्ता छ। घरबेटीले स्पष्ट भनिसकेका छन्, हे बाबु, भोलिसम्म जसरी भए पनि घर भाडा चाहिन्छ है मलाई, म अरू कुरा केही पनि सुन्दिनँ तिमीहरूको। अब परिवारमाथि आर्थिक सङ्कट त परिरहेको छ, त्यसमाथि पनि झन् घरबेटी साहुले त्यति भनेपछि झन् समस्या भइरहेको छ, उनीहरूलाई धेरै समस्या थपिरहेको छ दर्शकबिन। यता कान्छीका बुबा आमा पनि छटपटाउन थाल्छन्। फोन लगातार बन्द, जति हान्दा पनि सम्पर्क हुन सकेन भनिरहेको हुन्छ। मनमा नराम्रो आशंका पलाउन थाल्छ दर्शकबिन। र कान्छीका बुबाले निर्णय गर्छन्, अब म आफै प्रहरी चौकी पुगेर सबै कुरा बुझ्छु भनेर आफ्नो श्रीमतीलाई सम्झाउँछन्। तर उनीहरूलाई अझै थाहा छैन कान्छी अहिले कस्तो अवस्थामा छिन्, कस्तो नरकमा बाँचिरहेकी छिन्। किनकि कान्छी कोहीसँग सम्पर्कविहीन भएकी छिन्, किनभने मोबाइल खोसिसकेका छन् ती गुन्डाहरूले। यति बेला अपराधीले आफ्नो सबैभन्दा ठुलो चाल बिछाउन थालिसकेको छ, चाल्न थालिसकेको छ दर्शकबिन। उसले एउटा डिभोर्स पेपर तयार गराएर सागरसम्म पुर्याउने योजना पनि बनाइसकेको हुन्छ। तपाईँले के देखिराख्नु भएको छ? उसको विश्वास छ यदि सागरले त्यसमा हस्ताक्षर गरिदियो भने कान्छी र सागरको सम्बन्ध कानुनी रूपमै टुट्नेछ र त्यसपछि कान्छी पूर्ण रूपमा उसको कब्जामा पर्नेछ। तर के सागरले यो डिभोर्स पेपरमा हस्ताक्षर गर्नेछन् त? कान्छीले यो षड्यन्त्रबाट आफूलाई बचाउन सक्लिन् त? कि अब कान्छी कि अब कथाले सबैलाई स्तब्ध बनाउने नयाँ मोड लिनेछ? अब एपिसोड 13मा हामी यसको बारेमा के हुन्छ त, के हुनसक्छ यसबारेमा थोरै विचार गर्नेछौँ है त, विश्लेषण गर्नेछौँ। साथीहरू, अब कथाले यस्तो मोड लिन्छ जहाँ एउटा गलत निर्णयले कान्छी र सागरको जीवन सधैँकै लागि परिवर्तन हुन सक्छ। अपराधीले आफ्नो सबैभन्दा खतरनाक योजना अगाडि बढाउन सक्छ। उसले प्रहरीको सहयोग लिएको नाटक गर्दै सागरसम्म डिभोर्सको कागज पुर्याउँछ, तर सागरको मनमा एउटा मात्र विश्वास हुन्छ, मेरो कान्छु कहिल्यै मलाई छोड्न सक्दिनन्। जब सागरको हातमा डिभोर्सको कागज पुग्छ, उनी केही क्षण निशब्द हुन्छन्। दर्शकवृन्द, उनको आँखा अगाडि कान्छीसँग बिताएका ती सबै सङ्घर्ष, दुःख र सुखका प्रेमका पलहरू एकपछि अर्को गर्दै झलझली आँखा अगाडि आउँछ। उनी दृढ स्वरमा भन्छन्, म जेलमै जीवन बिताउन तयार छु, तर कान्छीलाई डिभोर्स दिन सक्दिनँ। हाम्रो सम्बन्ध कुनै कागजले टुट्ने सम्बन्ध होइन, त्यसकारण म साइन गर्दिनँ। यता अपराधी रिसले आगो बन्छ दर्शकवृन्द। उसको योजना असफल हुँदै गएको देखेर उसले अर्को चाल चल्न सुरु गर्छ। कान्छीलाई जबरजस्ती फोनमा कुरा गर्न लगाइन्छ दर्शकवृन्द त्यहाँ, र धम्की दिइन्छ, म जे जे भन्छु त्यही त्यही बोल्ने, मैले भनेको जस्तो बोलिनँ भने सागर जिन्दगीभर जेलमा रहनेछ र तिमीहरूको सागर जेलमै सड्नेछ र कहिले निक्लिने छैन। तर कान्छीको स्वर बहुत कामिरहेको थियो डरले, आँखाभरि आँसु भएकी कान्छीले उक्त फोन उठाउँछिन् र हेलो बुढा भनेर सागरको फोनमा कुरा गर्छिन्। सागर स्वर सुन्न साथ उनी बखानिन्छन्, तर अपराधीको डरले आफूले चाहेको सत्य बोल्न सक्दैनन् कान्छीले। उनले मन कठोर बनाएर भन्न खोज्छिन्, म तपाईँबाट डिभोर्स चाहन्छु बुढा, कागजमा चुपचाप साइन गरिदिनुहोस् भनेर कान्छीले डरै डरै भन्छिन्। यी शब्दहरू कान्छीको मनका थिएनन्, यी शब्द अपराधीले जबरजस्ती बोल्न लगाइएको संवाद थिए। तर सागर केही क्षण स्तब्ध हुन्छन् दर्शकवृन्द। त्यसपछि अत्यन्तै शान्त तर गहिरो स्वरमा भन्छन्, कान्छु, तिमी यस्तो बोल्ने मान्छे त होइनौ, तिमी कुनै ठुलो समस्यामा छौ, म तिमीलाई विश्वास गर्छु कान्छु। यही क्षण कान्छीले सास छुटाउँछिन् दर्शकवृन्द, किनभने सागर त्यति भनिसकेपछि कान्छी पनि अलिकति थोरै भने नि शक्ति आउँछ कान्छीलाई र उनले सुध्रिएको स्वरमा सबै सत्य खोलिदिन्छन्। बुढा, म यहाँ फँसेको छु, प्रमाण दिन्छु भनेर ल्याउने मान्छे नै अपराधी रहेछ, मलाई बाँधेर राखेको छ बुढा, चाँडो प्रहरी पठाइदिनुहोस्। यही सुनेपछि सागरको मुटुको धड्कन ठक ठक बढ्छ दर्शकवृन्द। अब उनलाई सबै कुरा स्पष्ट हुन्छ। डिभोर्सको कागज, फोन, धम्की सबै एउटै योजनाबद्ध षड्यन्त्र रहेछ। उनी तुरुन्तै प्रहरीलाई खबर गर्न तयार हुन्छन्, तर किन रोकिन्छन् त? अपराधी यति चलाक हुन्छ कि उसले फोन म्युट गरेर फेरि आफ्नो नाटक सुरु गरिसकेको हुन्छ दर्शकवृन्द। त्यहाँ उता सागरले सबै कुरा सुनेको छ भन्ने उसलाई थाहै हुँदैन दर्शकवृन्द। उता कान्छी अझै पनि बाँधिएकी छिन्, तर यसपटक उनको आँखा डर होइन, उनको आँखामा विश्वास देखिन्छ, किनकि अब सागरलाई सत्य थाहा भइसकेको छ। यता घरमा सन्तोष, आमा र परिवार सबै कान्छीको चिन्तामा डुबिरहेका छन् दर्शकवृन्द। कान्छीका बुबा पनि मनमा नराम्रो आशंका लिएर प्रहरी चौकी जाने तयारी गरिरहेका छन् भने उता डम्मरी र ठुलेको घरमा पनि त्यही विषयले चिन्ता बढिरहेको छ। पुरै परिवार एउटा मात्रै प्रार्थना गरिरहेका छन्, हे भगवान, कान्छी र सागरलाई न्याय दिलाइदिनुहोस्। आगामी एपिसोडमा के हुन सक्छ यसको विषयमा पनि थोरै कुरा गरौँ दर्शकवृन्द। मेरो विश्लेषण अनुसार सागरले प्रहरीलाई सबै जानकारी दिने सम्भावना निकै बलियो छ। प्रहरी अपराधीको लुक्ने ठाउँसम्म लोकेसन ट्र्याक गरेर पुग्न सक्छ दर्शकवृन्द। त्यो भिडियो प्रमाण अदालतसम्म पुग्ने सम्भावना पनि बढेको देखिन्छ र यदि त्यो प्रमाण न्यायाधीशको हातमा पुग्यो भने सागरमाथि लगाइएका सबै झुटा आरोप ढल्न सक्छन्। तर अर्को खतरा अझै बाँकी छ दर्शकवृन्द। अपराधीले भाग्ने प्रयास पनि गर्न सक्छ वा प्रमाणै नष्ट गर्ने अन्तिम प्रयास पनि गर्न सक्छ। त्यसैले अब आउने एपिसोडमा सस्पेन्स, एक्सन, भावनात्मक दृश्यहरू झन तीव्र हुने निश्चित देखिन्छ दर्शकवृन्द। के कान्छी समयमा उद्धार हुनेछिन् त? के सागर अनन्त स्वतन्त्रको सास फेर्न पाउनेछन्? के अदालतमा त्यो भिडियो प्रमाणले सम्पूर्ण सत्य बाहिर ल्याउनेछ त? वा अपराधीले फेरि अर्को ठुलो चाल चल्नेछ? यी सबै प्रश्नको उत्तर अब आउने एपिसोडमा खुल्नेछ। यदि तपाईँ पनि कान्छीको यो न्यायको लडाइँ सफल होस् भन्ने चाहनुहुन्छ भने भिडियो मन परे लाइक, आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला र आज बेलुका आउने टेलिसिरियल कान्छीलाई पनि माया गरिदिनुहोला र मेरो युट्युब च्यानल प्रेम टुके भ्लगलाई सब्सक्राइब गरेर बेल आइकनमा थिच्न नबिर्सिनुहोला। म फेरि भेट्नेछु अर्को दमदार रिभ्यूसहित। सम्पूर्ण दिन शुभ होस्, सम्पूर्ण रात शुभ होस्। जय नेपाल।